नमस्कार, आजको नयाँ श्रृङ्खला लिएर पुनः उपस्थित भइसकेको छु। असार 24 गते नुवाकोटको त्रिशुली नदी किनारमा एउटा घटना घट्यो, जहाँ मृत्युसँग लडेर बाँचेका थिए दुईजना वृद्ध दम्पति। तर त्यो सम्भव भयो एक नेपाली सेनाको साहसिक कदमले। 66 वर्षीय मङ्गली तामाङ र उनका श्रीमान 67 वर्षीय पाल्देन तामाङ नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 9 मा सानो घरमा बाख्रा पालन र मजदुरी गरेर गुजारा चलाउँछन्। जीवन साहस होस् भन्ने सपना बोकेर किस्पाङ गाउँपालिकाबाट यहाँ सरेका थिए उनीहरू। त्यही बिहान मङ्गलीले त्रिशुली नदीको बीचमा अट्किएको एउटा ठूलो मुढा देखिन् र बिहानै उठेर उनका श्रीमानसँग दाउरा लिन निस्किन्। सुरुमा मौसम खुलेको थियो, आकाश निलो, तर उनीहरू मुढाको नजिक पुग्दा नपुग्दै अचानक त्रिशुलीमा बाढी आयो। फर्कने बाटो हरायो, टेक्ने ठाउँ डुब्यो। आत्मा काँप्ने त्यो क्षणमा उनीहरूले हेरे नजिकैका सिसौका रुखहरू। श्रीमान पाल्देनले रुख चढे अनि डोरीले बाँधेर मङ्गलीलाई माथि ताने। बुढी डरले काँपिरहेकी थिइन्। डोरीले बाँधेर रुखमा अट्काइराखे उनले। यी शब्द थिए पाल्देनका। ती रुखहरू पनि बाढीले हल्लाइरहेका थिए। ती रुखमा अड्किएका उनीहरू 3 घण्टा बाँच्न सङ्घर्ष गर्दै बसिरहेका थिए, कराउँदै, रुँदै, भगवान सम्झिँदै। श्रीमानले रोएनन् डरले, श्रीमती नडराओस् भनेर। र त्यही समय त्रिशुलीको आकाशमा देखा पर्यो नेपाली सेनाको हेलिकप्टर। हेलिकप्टरबाट रस्सीमा झरेका थिए नेपाली सेनाका वीर जवान हवलदार दलवीर छेत्री, घर जाजरकोट जिल्ला भेरी नगरपालिका वडा नम्बर 12। उनी झरे, दुवैजना बुढाबुढीलाई समाते, रस्सीमा बाँधेर सुरक्षित रूपमा उद्धार गरे। ती बुढाबुढी अहिले पनि चुपचाप बाँचिरहेकोमा धन्य मानिरहेका छन्। ज्यान अहिलेसम्म चलिरहेको छ, मङ्गली त अझै बोल्न सक्दिन्न, पाल्देन भन्छन्। उनीहरूको बाँच्नुलाई उनी आफै भगवान र नेपाली सेनाको चमत्कार भन्छन्। रुखमा अड्किएको थियो, लेदोले जरासम्म खन्न सकेन र एक वीर सिपाहीको आँटले उनीहरू नयाँ जीवन पाए। दलवीर छेत्री एक नायक जसले केवल दुईजना मात्र होइन, सिङ्गो मानवता बचाए। सैनिक वर्दीभित्रको त्यो साहस हामी नेपालीको गौरव हो। भोटेचुली खबर, जहाँ नायकहरूको आवाज गुन्जन्छ। दर्शकवृन्द, वीर सैनिक दलवीर छेत्रीको सम्मानस्वरूप यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सबै नेपालीसम्म पुर्याउन हार्दिक अपिल समेत गर्दछौँ। धन्यवाद, नमस्कार।